उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न राष्ट्रसेवक कर्मचारीहरूलाई निर्देशन दिएका छन्। बुधबार ललितपुरमा सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी अधिकृत स्तरीय सेवा प्रवेश तालिमको समापन समारोहलाई पौडेलले सबै सेवाग्राहीप्रति समान व्यवहार गर्ने कार्य सम्पादन गर्न निर्देशन दिएका हुन्। उनले सेवाग्राहीप्रति समान व्यवहारबाट चुक्ने गरेको गुनासो आउने गरेको भन्दै यसमा राष्ट्रसेवक कर्मचारीले विशेष ध्यान दिनुपर्ने धारणा व्यक्त गरे। पौडेलले आफूलाई असल राष्ट्रसेवक कर्मचारी प्रमाणित गर्न पनि मैत्रीपूर्ण काम गर्नुपर्नेमा जोड दिए। निजामती कर्मचारीहरूले काम गर्दा कानुनसँग बाजिएको छ वा छैन भन्ने ख्याल गर्नुपर्ने समेत उनको भनाइ थियो।
सामान्यतया हाम्रो निजामती सेवामा कस्तो समस्या छ भनेदेखि मैले कुनै निजामती सेवामा सहभागी साथीहरूप्रति लक्षित गरेर, व्यक्तिप्रति लक्षित गरेर होइन, हामी कहाँ प्रकट हुने गरेको प्रवृत्तितिर सङ्केत गर्न चाहन्छु कि राष्ट्र सेवकहरू सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने यदाकदा त्यस खालका प्रवृत्तिहरू पनि देखा पर्ने गर्छ। सेवाग्राही टाई सुट लगाएर आएको होला, चस्मा कोट लगाएर आएको होला, झुत्रे जाम्रे पोसाकमा आएको होला, त्यो सबैप्रति समान व्यवहार गर्न चुक्ने त्यस खालका प्रवृत्तिहरू पनि देखा पर्छ। त्यो सेवाग्राहीले कस्ता समस्या लिएर आएको छ, उसका अपेक्षाहरू जायज नाजायज के छन्, त्यसलाई बुझेर यथोचित ढङ्गले सम्बोधन गर्ने भन्दा पनि रुखो, तितो र टर्रो व्यवहार गर्ने प्रवृत्तिहरू पनि यताकता देखा पर्छन्। त्यस कारणले यहाँले आफूलाई असल राष्ट्रसेवक स्थापित पुष्टि गर्नका निम्ति, प्रमाणित गर्नका निम्ति सेवाग्राही मैत्री व्यवहार यहाँले गर्नुपर्छ भनेर म यहाँलाई सुझावको रूपमा राख्न चाहन्छु। जोसुकै किन नहोस्, हरेक सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्ने र उसले चाहिँ सहज ढङ्गले सेवा प्राप्त गर्न सक्ने त्यस खालको अनुकूल परिस्थिति निर्माण गर्ने काममा यहाँको ध्यान जानुपर्छ भन्ने मेरो आग्रह छ। त्यति बेला साँच्चै नै असल राष्ट्रसेवक बन्न अप्ठ्यारो पर्न सक्छ। तपाईँ डराउने दुई तिनवटा कुरामा, एउटा तपाईँले सम्पादन गर्ने काम कानुनसँग बाजेको छ कि छैन, तपाईँले हेक्का राख्नुपर्ने विषय यो हो। कानुनसँग बाज्ने काम गर्न तपाईँ डराउनुपर्छ। तपाईँले गरेको काम राष्ट्रको बृहत हितसँग, आम नागरिकको बृहत हितसँग बाजेको छ कि छैन, बाज्ने खालको छ भनेदेखि त्यति बेला तपाईँ डराउनुपर्छ, होइन भनेदेखि तपाईँ अरू कसैसँग डराउनु हुँदैन भन्ने म राख्न चाहन्छु। मन्त्रीसँग, हाकिमसँग विषयको एउटा चाहिँ विषयको औचित्यको आधारमा यस र नो भन्न सक्ने, ठिक छ र छैन भन्न सक्ने, यो भन्न सक्ने त्यो खालको सामर्थ्य यहाँले विकसित गर्नुपर्छ।
पौडेलले सरुवा बढुवाका लागि राजनीतिक दल वा मन्त्रीहरुको भनसुनबाट मुक्त हुनुपर्ने निर्देशन समेत दिएका थिए।